हामी यति बेला धनगढीको सीप तथा रोजगार मेला 2081 मा अहिले चाहिँ हेयर कटिङको बारेमा चाहिँ हामी यहाँलाई जानकारी दिन गइरहेका छौँ। हाम्रो पछाडि चाहिँ अहिले यो हेयर कटिङ सम्बन्धी ट्रेनिङ चाहिँ यहाँ सञ्चालन भइरहेको छ। धनगढी उपमहानगरपालिकाले जुन यो सीप तथा रोजगार मेला चाहिँ आयोजना गरेको छ त्यसमा हेर्नुहोस्, उहाँ महिलाहरू लगभग 25 जना अहिले यो सिफ्टमा हुनुहुन्छ। 25 जना महिलाहरू पुरुषहरू चाहिँ विभिन्न ठाउँबाट सुदूरपश्चिम प्रदेशका चाहिँ 88वटा स्थानमध्ये विभिन्न ठाउँबाट चाहिँ आएर यहाँ धनगढीमा अहिले मजाले ट्रेनिङ लिइराख्नु भएको छ। कपाल काट्ने बनाउने के के हो उहाँहरूको चाहिँ यो विषयमा हामी उहाँहरूलाई सोध्नेछौँ। यो ट्रेनिङ यहाँ भइरहेछ र यो कतिको प्रभावकारी भइरहेछ होइन, यो कतिको यसको आवश्यकता थियो, यी विविध विषयमा चाहिँ हामी सहभागीहरूसँग कुराकानी गर्न गइरहेका छौँ। र हजुरको शुभ नाम?
मेरो नाम आयुष्मा शाही।
हजुर कुन ठाउँबाट आउनुभयो, घर कता?
म चाहिँ धनगढीबाटै हो, हसनपुर यहीँबाटै हो।
अनि हजुर जस्तो यो सिप सिक्नुभन्दा पहिला के काम गर्नुहुन्थ्यो, के गरिराख्नु भएको थियो?
सिप सिक्नुभन्दा अगाडि त त्यस्तो केही काम गर्थेन, यतिकै हाउसवाइफ भनौँ न, यतिकै बसिरहेको थिएँ।
हो, एकजना गृहिणी महिला हुनुहुन्थ्यो जो चाहिँ अहिले चाहिँ धनगढी उपमहानगरपालिकाले यो सिप तथा रोजगार मेला सुरु गरिसकेपछि चाहिँ अहिले यो कपाल काट्ने नै बनाउने तालिम चाहिँ तपाईँले लिइराख्नु,
हजुर, यो तालिम चाहिँ मैले लिइरहेको छु। नगरपालिकाले यो हामीलाई एउटा अवसर होइन, नयाँ अवसर एउटा सबैलाई, अब जो चाहिँ यतिकै खाली बसिराख्नु भएको छ उहाँहरूलाई एकदमै राम्रो अपर्च्युनिटी हो जस्तो मलाई चाहिँ लाग्छ।
कतिको सिके जस्तो लागिरहेको छ यहाँलाई, भनौँ न कतिको प्रभावकारी भइरहेछ?
एकदमै प्रभावकारी भइरहेछ, एकदमै राम्रोसँग हामीले सिकिरहेको छौँ। केही पनि ज्ञान थिएन यसको बारेमा हामीलाई चाहिँ, अहिले चाहिँ धेरै नै ज्ञान पाए जस्तो मलाई लागिरहेछ। आशा छ यो सिकिसकेपछि चाहिँ केही गर्छु भन्ने मलाई लागिरहेको छ,
भनेपछि सिकिसकेपछि चाहिँ आत्मनिर्भर बन्छु, एउटा रोजगारी गर्छु भन्ने लागिरहेछ।
एकदमै लागिरहेको।
म्याडम, जस्तो हाम्रो भनौँ न एउटा राज्यले चाहिँ यस्ता खालका तालिमहरू दिन, यो कार्यक्रमहरू ल्याउनु चाहिँ कतिको आवश्यक हुने रहेछ? जस्तो तपाईँकै कुरा गर्नु हो भने तपाईँ गृहिणीमा सीमित हुनुहुन्थ्यो नि त, यदि धनगढी उपमहानगरपालिकाले यो तालिम नल्याएको भए तपाईँले कल्पना गर्नुभएको थियो म कुनै दिन यस्तो खालको कामहरू सिकौँला भन्ने?
त्यस्तो त अब त्यस्तै होइन, अब यस्तो अपर्च्युनिटी आयो भने चाहिँ धेरै नै राम्रो हुन्छ। यतिकै अब खाली बस्नुभएको जो पनि महिला दिदीबहिनी तथा दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ अब एकदमै हुन्छ नि आफै इन्डिपेन्डेन्ट हुनलाई एकदमै राम्रो यो मद्दत पुग्छ जस्तो मलाई लाग्छ होइन। यस्तो माथिबाट यस्तो उहरू पनि आइराख्नुपर्छ अपर्च्युनिटीहरू भन्ने मलाई लाग्छ।
जस्तो तपाईँले धनगढीको मार्केट ठुलो छ, यसमा चाहिँ यो तपाईँले भोलि पसलहरू गर्न, आफूले चाहिँ पसलहरू गर्न थाल्यो भने त्योभन्दा चाहिँ गर्न सकिएला जस्तो चाहिँ के छ, आँट आइरहेको छ हजुरलाई चाहिँ?
हजुर, अलि आँट आइरहेछ अहिले चाहिँ होइन, गरेर चाहिँ अब यत्तिकै नगर्नसम्म चाहिँ त्यति अब गर्न सकिन्छ कि सकिन्न जस्तो लाग्थ्यो। अहिलेसम्म गर्दै गएर चाहिँ अलिकता हुन्छ नि आफूलाई अलिकता आत्मविश्वासै बढे जस्तो मलाई लागिरहेको।
तपाईँ एउटा साँच्चीकै कुरा के भनिदिनुहोस् भने सिप तथा रोजगार मेलामा आइसकेपछि के लाग्छ, हामी नेपालीहरूसँग चाहिँ सबैसँग सिप रहेछ त, हामीसँग योभन्दा पहिला सिप को कुराहरू चाहिँ के कस्तो रहेछ भन्ने कुराहरू लागेको छ त यहाँलाई चाहिँ?
एकदमै अब सब सिप त हुन्छ नै होइन, अब सबैमा लुकेको हुन्छ। एउटा यो चाहिँ एउटा अवसर हो, सबैले चाहिँ आफ्नो आफ्नो हुन्छ नि, आफूभित्र लुकेको जोगालाहरू हुन्छ नि, यो चाहिँ प्रष्ट यहाँ सबैको सामुन्ने हुन्छ नि, त्यस्तो देखाउने होइन, त्यो चाहिँ एउटा अवसर हो जस्तो मलाई लाग्छ।
हो, उहाँले भनेको एकदमै सही कुरा। हेर्नुहोस्, मान्छेमा सबैमा सिप हुन्छ, त्यो सिपलाई देखाउने ठाउँ पाउनुपर्छ र त आफूभित्र भएको सिपलाई चाहिँ चिन्ने अवसर पाउनुपर्छ नि। जुन हाम्रो धनगढी उपमहानगरपालिका अहिले 29 प्रकारका तालिमहरू सञ्चालन गरेर चाहिँ महिलाहरू, पुरुषहरू, युवाहरूमा भएको उनीहरूसँग के चाहिँ इच्छा शक्ति छ, त्यो आफूमा के क्षमता छ भन्ने कुरा चाहिँ पहिचान गर्ने अवसर दिएको छ। यदि धनगढी उपमहानगरपालिकाले यो 29 प्रकारका तालिमहरू सञ्चालन गरेको हुन्थेन भने सायद उहाँहरू पनि अहिले आफ्नै काममा, गृहिणीको काममा, महिलाहरू आफ्नो सामान्य काममा व्यस्त भइरहेको थियो नि त। त्यसैले गर्दाखेरि राज्यको आवश्यकता कति बेला पर्ने हो? सरकारलाई हामी हरेक कुरामा कर तिर्छौँ, त्यो सरकारलाई कर तिरेको हामीले फाइदा कसरी लिने हो त भन्दा यसरी नै हो। जुन अहिले धनगढी उपमहानगरपालिकाले दिइरहेको छ नि, यो ठ्याक्कै राज्यले गर्ने भनेको यही हो। हेर्नुहोस्, अब यत्रो 25 जना महिलाहरूले चाहिँ यदि आफ्नो ठाउँमा चाहिँ व्यवसाय सुरु गर्नुभयो भने भोलि के रोजगारीको सिर्जना सक्दैन कि नेपालमा चाहिँ अवसर छैन त? हो, कपाल त सबैले काट्छ, मार्केट छ यसको, तर के हो भने हाम्रोमा अहिले पनि विभिन्न ठाउँबाट, इन्डियाबाट समेत कतिपय कपाल काट्ने पसलहरूमा चाहिँ आएर कपाल काट्ने कामहरू गरिरहेको छन्। धनगढीका धेरै ठाउँहरूमा चाहिँ अहिले कपाल काट्ने पसलहरूमा इन्डियनहरू चाहिँ काम गरिरहेको हुन्छ नि त, इन्डियन कामदारहरू। त्यसैले गर्दाखेरि चाहिँ यी यस्ता खालको चाहिँ कार्यक्रमहरू चाहिँ गर्नु एकदमै राम्रो छ, जायज छ। उहाँहरू चाहिँ सबैजना सिकिराख्नु भएको छ। हजुरले समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much.
So हेर्नुहोस्, उहाँहरूले सबैजना व्यस्त हुनुहुन्छ सिप सिक्नुको लागि। दुईवटा सिफ्टमा चाहिँ भइरहेको छ, 25 जना यो सिफ्टमा, 25 जना चाहिँ अर्को सिफ्टमा चाहिँ यो सिप सिक्ने कार्यक्रमहरू भइरहेको छ। हेर्नुहोस्, देश बन्ने यसरी नै हो क्या। देश बन्नको लागि हामीले वर्षभरि किताब पढेर 3 घन्टाको परीक्षा दिएर 3 घन्टामा पास भयो भने हामी अगाडि बढ्ने, फेल भयौँ भने चाहिँ त्यहाँ रोकिने, त्यो खालले चाहिँ ले मात्र पढाइ के अरे जिन्दगी बन्ने होइन, हाम्रो देश बन्ने होइन कि। यी सिप पनि सिकाउन आवश्यक छ पढाइको साथसाथै। त्यसैले यो एकदम राम्रो कामको सुरुवात भएको हामीले देखिरहेका छौँ र हामी फेरि अन्य यहाँ सहभागीसँग पनि कुराकानी गर्नेछौँ। हेयर कटिङ स्टाइलिङको चाहिँ तालिम लिइराख्नु भएको छ महिला दिदीबहिनीहरू, त्यसै गरी पुरुषहरू पनि हुनुहुन्छ यहाँ। उहाँहरू चाहिँ कति राम्रो बनाउनु भएको छ। हजुरले कति दिन भयो सिक्नु थालेको?
मलाई चाहिँ अहिले भर्खर 10 दिन भयो।
10 दिनमा यस कोरी बाटी यताउता चिटिक्कै बनाउनु भएको छ, एकदमै राम्रो।
एकदम राम्रो सिकाइराख्नु भयो सरहरूले पनि होइन, फोकस अब हामीलाई दिइराख्नु भयो हरेक कुराहरू के अब यस्तो गर्नुपर्छ। मैले पार्लर पनि सिकेको हो है, अब यस्तो चाहिँ मैले सिकिनँ होइन, यहाँ आएर चाहिँ अब यसरी कैँची समाउनुपर्छ, यस्तो गर्नुपर्छ भनेर यहीँ आएर सिकेँ। म एकदम खुसी भइरहेको छु नगरपालिकाले खुलाएर होइन। अब
यो 10 दिनको अनुभव हेर्दाखेरि एक महिना सिक्दै हुनुहुन्छ तपाईँहरू, एक महिनामा त पर्फेक्ट भइन्छ जस्तो लागेको छ।
भइन्छ, पर्फेक्ट भइन्छ, पर्फेक्ट भइन्छ। अब यस्तै तालिमहरू खुलायो भने चाहिँ हामीलाई पनि अवसर यस्तो सिकाउने कुनै संस्थाहरूले यसरी खुलायो भने चाहिँ हामीले पनि दिन पाऊँ भन्ने आशा छ।
हामी सुदूरपश्चिममा छौँ। सुदूरपश्चिमको धनगढी उपमहानगरपालिका भनेको कस्तो हो भने एकदम उपमहानगरपालिका एउटा मात्र हो र त्यसपछि सुविधा सम्पन्न ठाउँ, स्वतन्त्र उम्मेदवार हाम्रो गोपाल हमालले जितेको ठाउँ हो नि त यो त। त्यही भएर चाहिँ तपाईँहरूले गोपाल हमालज्यूले एउटा नयाँ भिजनका साथ यो कार्यक्रम ल्याएर तपाईँहरूले त महिलाहरूले सिक्न पाउनु भएको छ भनौँ न एक हिसाबले। यदि यही तालिम चाहिँ बझाङमा, बाजुरा, अछामका महिलाहरू छन्, उनीहरूले अवसर पाएका छैनन् क्या, उनीहरूको लागि तपाईँ यो प्रदेशभरिमा चाहिँ यस्ता खालका तपाईँ जस्तै सिप सिक्नको लागि चाहिँ त्यो तालिम दिनुपर्छ भनेर त तपाईँ प्रदेश सरकारलाई, अन्य स्थानीय तहहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त? तपाईँ जस्तै महिलाहरू कतिपय यही सामान्य तालिम पनि नपाएर चाहिँ त्यत्तिकै बसिरहेका छन्।
त्यही त पछाडि पहाडी भागमा पिछडिएका महिलाहरू हुन्छन् होइन, जस्तै मलाई कस्तो लाग्छ कि यो संस्थाहरू चाहिँ यस्तो खुलाइदियो भने चाहिँ होइन, त्योमा हामी चाहिँ पऱ्यो भने चाहिँ हामीलाई पठाउन सकिन्छ, यताउति तालिममा पठाउन सकिन्छ होइन। हामीले चाहिँ गर्छु भन्ने त्यहाँको पिछडिएको महिलाहरूलाई हामीले अवसर दिन सक्छु, हामीले सिकाउन सक्छु भन्ने ठुलो आशा चाहिँ राखेको छु मैले होइन। म त त्यही अनुसार नै अगाडि बढ्दै हिँडिरहेको हो म होइन। अब यस्तो हो, घरमै बसेर काम पनि छैन होइन। हामीले चाहिँ अब एक महिला भइसकेपछि हामीले अर्को घर जिम्मेवारी, पैसा नकमाएर केही छैन, पैसा भन्ने सबै कुरा पैसा नै हो होइन। हामीले पैसा छु, हामीले कमाइरहेको छु भने चाहिँ हामीलाई सबैले राम्रो मान्छन्, नमान्ने होइनन्। हाम्रै फ्यामिली बुढा भयो, सासू ससुरा भयो, सबैले राम्रो मान्छन्। यदि महिला घरमै काम गरिरहेछ भने चाहिँ उसलाई कसले पनि हेर्दैन के, आफ्नो खुट्टामा उभिरहेछ, आफ्नो क्षमता अनुसार अगाडि बढिरहेछ भने जसले पनि हेर्छ, इज्जत पनि जसले पनि दिन्छ होइन। त्यो अझ पनि छ त्यस्तो गाउँ समाज यताउति सबै ठाउँ त्यस्तै छ कि अहिलेसम्म पिछडिएका भागहरूमा त हो, यतै त छ भनेपछि उता पहाडी भेगमा त हुने नै भयो होइन। त्यो त अब हामीले पनि बुझ्ने कुरा हो। मलाई त यति लाग्छ कि हामीले यहाँदेखि सिकिसकेपछि चाहिँ कुनै केही न केही चाहिँ गरिन्छ होइन, त्यो नगरिने त्यत्तिकै चाहिँ हामी आएको होइन, केही न केही अगाडि बढ्नलाई नै आएको हो। संस्थाहरू खुलाइसकेपछि चाहिँ हामीलाई पनि अवसर मिलोस् के, हामी त्यतिसम्म आँट भएर नै आएको हो यता होइन, त्यतिसम्म अवसर मिलोस् अनि त्यसपछि हामी पनि गर्छौँ भन्ने अगाडि बढेर नै हिँड्न लागेको हो। यदि त्यति हो मेरो चाहिँ भनाइ चाहिँ।
ल हेर्नुहोस् त, धनगढी उपमहानगरपालिकाले सञ्चालन गरेको यो सिप र रोजगार मेलामा आएर 10 दिनको ट्रेनिङ लिँदाखेरि चाहिँ एउटा महिलामा यतिसम्मको कन्फिडेन्ट बिल्ड भइरहेको छ। उहाँको साहस हेर्नुहोस्, उहाँले चाहिँ अब सिकेर व्यापार मात्र गर्ने, आफ्नो बिजनेस मात्र होइन कि अरूलाई पनि सिकाउँछौँ। दुर्गममा भएका बझाङ, बाजुरा, अछाम, डोटी जस्ता जिल्लाहरूमा भएका महिलाहरूलाई हामी ट्रेनिङ दिनको लागि हामी सक्षम हुन सक्छौँ। त्योसम्मको एउटा साहस हुनु भनेको यसलाई सामान्य रूपमा लिन सक्दैन। 10 दिनको ट्रेनिङमा यो खालको साहस छ भने उहाँले एक महिना तालिम लिइसकेपछि चाहिँ भोलि उहाँहरूको 25 जनाले चाहिँ एउटा ट्रेनिङको रूपमा, ट्रेनरको रूपमा चाहिँ हामीले दुर्गम ठाउँहरूमा पठाउन सक्छौँ र यसले चाहिँ हाम्रो सुदूरपश्चिम प्रदेश सम्पन्न हुनसक्छ, समृद्ध हुनसक्छ। यसैले गर्दाखेरि धनगढी उपमहानगरपालिकाको यो सिप र रोजगार चाहिँ एउटा जुन छ मेला छ, यो चाहिँ एउटा मेलामा मात्र सीमित होइन। अब यो मेला होइन, यो चाहिँ हाम्रो नयाँ जीवन बनाउने एउटा चाहिँ सुरुवात भएको छ। यो चाहिँ उहाँहरूको लागि चाहिँ एउटा जीवनमा भने एउटा टर्निङ पोइन्ट हो धेरै युवाहरूको लागि चाहिँ, किनभने जो चाहिँ घरमा बसिरहेका थिए, सिप थिएन हातमा, उनीहरूको लागि चाहिँ यो एउटा राम्रो एउटा कोसेढुङ्गा साबित हुनसक्छ। अब चाहिँ यो सुरुवात राम्रो भएको छ, यसलाई चाहिँ आगामी दिनमा पनि अगाडि बढ्नुपर्छ। र अन्तिममा तपाईँको धनगढी उपमहानगरपालिकालाई के सन्देश छ?
मलाई चाहिँ कस्तो धनगढीमा मलाई चाहिँ होइन अलि अझ यस्ता अवसरहरू हामीभन्दा पनि अझ पिछडिएकाहरूलाई अझ खुलाओस्, अझ गरोस् होइन। अगाडि बढ्नेहरू धेरै महिलाहरू पुरुषहरू धेरै अब बेरोजगारीहरू छन्, उनीहरूलाई रोजगारी दियोस्, अब त्यही भन्न चाहन्छु म त, अब त्यति नै हो।
हस् हस्, धन्यवाद।
धन्यवाद।
ल हेर्नुहोस्, उहाँहरूको कुराहरू सुन्नुभयो नि, यहाँहरूले कति राम्रो कुराहरू गर्नुभएको छ। वास्तवमा हो, सबै घर घरमा प्रतिभा छ, घर घरमा सिप भएका मान्छेहरू छ, क्षमता भएका मान्छे छन् नेपालमा। गोर्खालीहरू हुन्, गोर्खालीहरूमा सबैमा क्षमता हुन्छ, तर त्यो क्षमता पहिचान गरिदिने, त्यो क्षमतालाई उजागर गर्ने, त्यो क्षमतालाई बाहिर ल्याउने एउटा भनौँ न त्यो खालको हामीले चाहिँ के अरे अवसर त दिनु पऱ्यो नि। त्यो अवसर दिने भने कुनै व्यक्तिले दिएर हुँदैन। हेर्नुहोस्, कुनै एउटा भनौँ न कुनै एउटा संस्थाले मात्र दिएर हुँदैन नि, राज्यले दिनुपर्छ। त्यो राज्य सरकारले दिनुपर्छ। जुन सरकार राज्यको काम धनगढी उपमहानगरपालिकाले गरेको छ, यही ठ्याक्कै धनगढीको जस्तै 88वटा स्थानीय तहले यदि गरिदिने हो भने प्रत्येक स्थानीय तहले चाहिँ आफ्नो स्थानीय तहभित्र भएका महिलाहरू, युवाहरूलाई चाहिँ यस्ता खालका तालिमहरू दिएर चाहिँ स्वरोजगार बनाउने अभियानमा लाग्ने हो भने हामी सुदूरपश्चिम होइन सुन्दर पश्चिम, सुन्दर सुदूरपश्चिम बन्न चाहिँ समय लाग्दैन। यसैले चाहिँ आज हामीले तपाईँहरूलाई यो हेयर कटिङ स्टाइलिङको बारेमा जुन तालिम भइरहेको छ यसको बारेमा जानकारी दियौँ, सहभागीको कुरा सुन्यौँ र अबमा हामी थोरै प्रशिक्षकसँग कुराकानी गर्नेछौँ र त्यसपछि चाहिँ यहाँहरूले पनि आएर चाहिँ हेर्न सक्नुहुन्छ है। हजुरको शुभ नाम?
मेरो नाम गणेश चन्द हो।
कस्तो भइरहेछ सर अहिलेसम्मको 10 दिन तालिम दिइसक्नुभयो, उहाँहरूलाई प्रशिक्षण दिइसक्नु भएको छ होइन, कतिको उहाँहरूले सिके जस्तो लागिरहेछ, एउटा प्रभावकारी होला जस्तो लागिरहेछ नि यो ट्रेनिङ हजुरलाई?
प्रभावकारी त एकदमै प्रभावकारी नै भइरहेको छ होइन, एकदम राम्रै सिकिरहेको छ। यसमा चाहिँ कोही फ्रेसर पनि छ, कोही पहिला अब यही लाइनमा काम गरेको पनि छन्, त्यसैले मजाले गरिरहेछन् उनीहरूले, जस नयाँ कुरा सिक्न पाइरहेको छु भनिरहेछन्, मिहिनेत गरिरहेको छन्।
यो सिप सिक्ने कुरा, सिकाउने कुरा यो त हामी एकदमै गरि नै राखेका छौँ सर। यहाँनिर मैले हजुर प्रशिक्षक पनि हुनुहुन्छ, अलिक फरक बाटो जोडेँ, तपाईँ एउटा प्रशिक्षक अनि एउटा हेयर कटर भनौँ न, प्रशिक्षकको साथसाथै एउटा नेपाली पनि हो, तपाईँ एउटा नेपालमा बस्ने मान्छे हो। नेपालको जुन अहिले राजनीतिक परिवेश छ, जुन एउटा सरकारको भनौँ न विभिन्न खालको सरकारहरू धेरै छन्, स्थानीय प्रदेश सङ्घ सरकार छ, तर काम कुराहरू त्यति धेरै हुन सकेका छैन, जनतामा सबैतिर चाहिँ एउटा असन्तुष्टि मात्र छ। धनगढी उपमहानगरपालिकाले जुन स्वतन्त्र व्यक्ति यहाँ उदय भइसकेपछि, जितिसकेपछि अहिले यस्तो खालको एउटा पृथक कार्यक्रम, नयाँ खालको कार्यक्रम चाहिँ पहिलोपटक इतिहासमै ल्याएको छ नि। यो कार्यक्रमको कति आवश्यकता हो, कति महत्त्व हो, यो कार्यक्रमले चाहिँ एउटा सुदूरपश्चिमको भनौँ न उद्यमीको क्षेत्रमा चाहिँ कति कस्तो प्रभाव पार्न सक्छ जस्तो लाग्छ यहाँलाई चाहिँ?
मलाई के लाग्छ भने चाहिँ एउटा रोजगारको लागि, रोजगार दिनको लागि यो सुदूरपश्चिममा मात्र होइन, नेपालको हरेक जिल्लामा चाहिँ यस्तो यो कार्यक्रमहरू एकदमै हुनु नै पर्छ। किनकि हाम्रो देशमा हेर्नु न कतिजना कति बेरोजगार छन्, दिनौँ कति हाम्रो एयरपोर्टबाट बाहिर गइरहेको छन् होइन, किनकि उनीहरूको हातमा सिप छैनन्। सिप भए पनि उनीहरूले एउटा राम्रो तलब त बाहिर पाउँथ्यो नि त, त्यो पनि छैन होइन। एउटा न्यून तलबमा चाहिँ काम गरिराख्नुपर्ने अवस्था आइरहेको छ। त्यसैले सिप सिकेपछि स्वदेशमा पनि के गर्न सक्यो, बाहिर गएर पनि एउटा राम्रो इन्कम गर्न सक्यो। त्यसैले यो चाहिँ अब यस्तो सरकारी संस्थाबाट चाहिँ अलिकति राम्रो तरिकाले बिचमा जस्तो हुन्छ नि, अब कसैलाई दिनुभन्दा पनि एउटा सरकारी संस्थाले आफै नै ह्यान्डल गरेर जस डाइरेक्ट एउटा हुन्छ नि, डाइरेक्ट भन्छ नि कन्ज्युमर हाम्रो भनेर डाइरेक्ट बिचमा कोही लिङ्क नगरिकन त्यसरी दिएपछि एउटा प्रभावकारीले यो साल मात्र होइन हरेक साल के यस्तो प्रोग्रामहरू सञ्चालन गरेपछि देशमा चाहिँ अलिकति यो बेरोजगारको जो समस्या छ त्यो धेरै हदसम्म चाहिँ कम हुन्छ जस्तो मलाई एकदमै लाग्छ। त्यो चाहिँ
जस्तो नेपालमा रोजगारीको अवसर छैन भन्छन्, विदेश जान्छन्, हेर्नुहोस् मलाई त लाग्दैन त्यस्तो, तपाईँलाई के लाग्छ साँच्चीकै नेपालमा रोजगारीको अवसर नभएकै हो त?
नै यस्तो छ, हामी नेपाली आफ्नो देशमा कुनै पनि काम गर्न चाहिँ अलि सानो तहको हो कि अलिकति लजाउने कि होइन, यही काम फेरि हाम्रै नेपाली गएर बाहिर भाँडा धुन चाहिँ मजाले धुन्छ है, तर आफ्नै ठाउँमा चाहिँ एउटा सलुनको काम गरेपछि यो नाइको काम हो या लेडिजले काम गर्ने हो, अलि त्यो कन्फिडेन्ट पनि आउँदैन। यहाँको समाजले पनि अलिकति हेर्ने दृष्टिकोण अलिक त्यस्तै छ भन्नाले अब पुरानो जेनेरेसनको त छ, नयाँ जेनेरेसन धेरै चेन्ज भइसक्यो होइन। त्यसैले चाहिँ अब यो फिल्डमा चाहिँ अलिकति नयाँ नयाँ कुराहरू चाहिँ ल्याएर अलिकति सिकाउनुपर्छ जस्तो मलाई लाग्छ।
सर जस्तो जुन मान्छे जो काम गरेर हुन्छ त्यो मान्छेलाई चाहिँ त्यो सम्बन्धी समस्याहरू पनि सबै कुराहरू अवसरहरू बारेमा थाहा हुन्छ नि। जस्तो मैले योभन्दा पहिला यो भिडियोमा पनि भनेको छु, लगभग धनगढी हाम्रो मुख्य बजार हो सुदूरपश्चिमको, यहाँ चाहिँ धेरै जस्तो यो हेयर कटिङ गर्ने कपाल पसलहरू हुन्छ नि, त्यहाँ चाहिँ बढी इन्डियाको मान्छेहरू धेरै आएर काम गरिरहेको एउटा मैले चाहिँ आफूले देखा भएर पनि त्यो मैले यहाँ दर्शकलाई पनि त्यो जानकारी गराएको छु। के साँच्चीकै तपाईँले के देख्नु भएको छ धनगढीमा साँच्चीकै भारतीयहरू आएर कपाल काट्ने पसलहरूमा काम गरेको छ कि छैन?
एकदमै धेरै छ, किनकि यो फिल्डमा नेपाली पाउन गाह्रो छ। हेर्नुहोस् है, नेपाली पाउन गाह्रो हुनाले चाहिँ अब हाम्रो छिमेकी मित्र भारतबाट चाहिँ अब धेरै यो हाम्रो चाहिँ अब बार्बर फिल्डमा, बार्बर फिल्ड भन्नाले स्पेसली जेन्ट्सको हेयर कटिङ सम्बन्धी भयो है, हाम्रो तपाईँको दारीको सम्बन्धी भयो, हेयर सम्बन्धी भयो चाहिँ म्याक्सिमम् सबैमा इन्डियन है। मैले यो जर्नी यो सेक्टरमा स्टार्ट गरेदेखि मैले अहिलेसम्म पनि म्याक्सिमम् इन्डियन नै देखेको छु, नेपाली एकदम कम छन् है। नेपाली अहिले के छ भने चाहिँ पढे लेखेकोहरू पनि यो फिल्डमा एकदम आइरहेको छन्, इन्ट्रेस्टेड गरिरहेछन्, सञ्चालन गरिरहेछ, तर म्याक्सिमम् अलिकति उनीहरूको नै अलिकति के भन्छन् धेरै उनीहरू नै देखिएको छ कि यो फिल्डमा चाहिँ। त्यसैले सकभर हामी अब नेपालीहरूले चाहिँ अलिकति यो फिल्डमा पनि राम्रो तरिकाले एउटा काम गरेर सिप सिकेर होइन आफ्नो देशमा आफै कमाउन सक्ने चाहिँ योग्य बन्नुपर्छ जस्तो लाग्छ यसमा चाहिँ मलाई।
ल हेर्नुहोस् त, हामीले भनेको कुरा ठ्याक्कै हेर्नुहोस्, इन्डियाको मान्छेहरू नेपालमा आएर काम गरिरहेछन्, अनि के नेपालमा अवसर नभएको हो त रोजगारीको लागि? इन्डियनहरू आएर जब नेपालमा काम गरिरहेछन् हेर्नुहोस् त, अनि भनेपछि हामीसँग रोजगारी नभएको होइन कि रोजगारी छ, अवसर छ, यहाँ सबै पैसा छ, सबै कुरा छ, मार्केट छ, तर हामीसँग इच्छा शक्ति छैन क्या, त्यो चाहना छैन। त्यसैले अब चाहना हुनु पर्यो, बनाउनु पर्यो। र मलाई लाग्छ यो यसपालि यो स्विप तथा रोजगार मेलाले चाहिँ कयौँ युवाहरूमा चाहिँ त्यो खालको इच्छा शक्ति चाहिँ पलाउँछ भन्ने कुरा चाहिँ लागेको छ। हजुरलाई के लागेको छ सर, यसले चाहिँ साँच्चीकै युवाहरूलाई केही न केही एउटा नेपालप्रति नेपालमै काम गर्नुपर्छ भन्ने सकारात्मक विचार ल्याउनुमा चाहिँ कतिको महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ यहाँलाई यो मेलाले?
ए त्यो त यसले त धेरै नै एकदम महत्त्वपूर्ण भूमिका खेलिरहेको छ होइन। अब म यसमा के भन्न चाहन्छु भने धनगढी उपमहानगरपालिकालाई चाहिँ मेरो तर्फबाट या हाम्रो सम्पूर्ण सुदूरपश्चिम बासिन्दाको तर्फबाट चाहिँ एकदमै यो जुन उहाँले सञ्चालन गरिदिनु भएको छ यसको लागि चाहिँ धेरै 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 मनैबाट धन्यवाद। र यो साल मात्र सीमित नरहोस्, हरेक साल रहोस् र हरेक सेक्टरमा, हरेक फिल्डमा भन्नाले हरेक ठाउँहरूमा पनि यस्तो कार्यक्रमहरू खुल्दै जाओस् र जहाँ एकदम निष्पक्ष हिसाबले चाहिँ सबले निःशुल्क तालिम सिक्न पाउन्, त्यही नै मलाई।
समय दिनुभयो हजुर, धन्यवाद सर।
हजुर हजुर, धन्यवाद हजुरलाई।
ल, आजको कार्यक्रममा हामीले हेयर कटिङ स्टाइलिङको बारेमा चाहिँ यहाँलाई जानकारी गरायौँ। ल हेर्नुहोस्, अब यो यस्तो राम्रो पेसा रहेछ कि यसमा हेर्नुहोस् इन्डियनहरू नेपालमा आएर काम गरिरहेको छन् भनेपछि नेपालमा अवसर नभएको भन्ने कुरा होइन। त्यसैले यहाँ 25 जना 25-25को ग्रुपमा 50 जनाले सिकिराख्नु भएको छ। यसरी नै सबैजनाले सिक्नुपर्छ। तपाईँहरू पनि अर्को वर्ष आएर चाहिँ जोडिनु होला। धनगढी उपमहानगरपालिकाले यदि यो सञ्चालन गर्यो भने र यस्ता कार्यक्रम चाहिँ सबै ठाउँमा हुनुपर्छ भन्ने दबाब दिनुको लागि भए पनि तपाईँहरूले यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला है त। किनभने हाम्रो 88वटा स्थानीय तहमा चाहिँ यस्ता खालका तालिमहरू चाहिँ सञ्चालन हुनुपर्छ। तर तालिम दिने, तर त्यो तालिमको नामको मात्र तालिमले चाहिँ हुँदैन हजुर, फेरि काम पनि त्यहाँ एकदम राम्रो हुनुपर्छ है। यस्तै खालको एकदम भनौँ न एकदम राम्रो प्रभावकारी चाहिँ हुनुपर्छ। कतिपय ठाउँमा बजेट पचाउनुको लागि मात्र नामका तालिमहरू सञ्चालन गरेका छन्, तर तिनको प्रभावकारिता देखिया छैन। यद्यपि यसको पनि कति प्रभावकारिता देखिन्छ भन्ने कुरा त केही समयपछि थाहा नै हुन्छ हामीलाई, तपाईँहरूलाई त्यो कुराको पनि हामी जानकारी गराउँला। तर अहिलेको लागि चाहिँ 10 दिनसम्मको अनुभवमा सहभागीहरूको प्रतिक्रिया अनुसार चाहिँ एकदम प्रभावकारी भइरहेछ भन्ने कुराहरू उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ। त्यसैले हामीलाई लाग्छ यो राम्रो हुनेछ।